श्री जगदम्बिकायै नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। श्रीमद्देवी भागवत महापुराणम पूर्वार्ध प्रथम स्कन्ध अथ सप्तमोऽध्यायः। ब्रह्माले भगवान विष्णु तथा भगवती योग निद्राको स्तुति गर्नु। सूत उवाच। तौ वीक्ष्य बलिनौ ब्रह्मा तदोपाया न चिन्तयत् सामदानभिदादिश्च युद्धान्तान् सर्वतन्त्रवित्। न जानेऽहं बलं नूनमेतयोर्वा यथा तथम् अज्ञाने तु बले कामं नैव युद्धं प्रशस्यते। स्तुतिं करोमि चेदत् दुष्टयोर्मदमत्तर्यो प्रकाशितं भवेन्नूनं निर्बलत्वं मया स्वयं वधिष्यति तदैकोऽपि निर्बलत्वे प्रकाशिते। दानं नैवाद्य योग्यं वा भेद कार्यो मया कथं विष्णुं परबोधयाम्यध शेषे सुप्तं जनार्दनं चतुर्भुजं महावीर्यं दुःखहास भविष्यति इति सञ्चित्य मनसा पद्मनालगतोऽब्जजः जगां शरणं विष्णुं मनसा दुःखनाशकम्। सूतजी भन्नुहुन्छ, त्यसपछि ती दुवै वीरहरूलाई देखेर सर्वशास्त्रवेत्ता ब्रह्मा साम दाम भेद आदि नीतिहरूको माध्यमले युद्धको समाप्तिका उपायहरूलाई सोच्न लाग्नुभयो। यिनको वास्तविक बलको बारेमा मलाई कुनै ज्ञान छैन। नीति अनुसार जसको बलको जानकारी छैन तीसित युद्ध गर्नु कदापि उचित हुँदैन। यदि मैले यस समय यी मदोन्मत्त दुष्ट दानवहरूको स्तुति गरेँ भने यसबाट स्वयं मद्वारा आफ्नो निर्बलता प्रकाशित हुनेछ। निर्बलता प्रदर्शित गरेपछि यीमध्ये कुनै एउटाले नै मेरो वध गर्नेछ। यिनका साथ यस समय म न त दान नीति तथा न त भेद नीतिलाई नै उपयुक्त सम्झिरहेको छु। अतः यस समय उचित यही हुन्छ कि म शेषनागमाथि सुत्नुभएका चतुर्भुज एवं पराक्रमी भगवान विष्णुलाई जगाउँ। उहाँले मेरो विपत्ति अवश्य नै दूर गर्नुहुनेछ। मनमा यस्तो सोचेर कमलनालको आश्रय लिएर पद्मयोनि ब्रह्मा मनमा नै दुःखनाशक विष्णुको शरणागत हुनुभयो। तृष्टावबोधनार्थं तं शुभैः सम्बोधनैर्हरिं नारायणं जगन्नाथं निस्पन्दं योगनिद्रया। उहाँ शुभ सम्बोधनहरूद्वारा योग निद्राको कारण स्पन्दन रहित भएर सुतिरहनुभएका ती नारायण जगतपति भगवान विष्णुलाई जगाउनका लागि स्तुति गर्न लाग्नुभयो। ब्रह्मोवाच। दीननाथ हरे विष्णु वामनोत्तिष्ठ माधव भक्तारति हृदयकेश सर्वावास जगत्पते अन्तर्यामिन् नमेयात्मन् वासुदेव जगत्पते दुष्टारिनाशनैकाग्रचित्त चक्र गदाधर सर्वज्ञ सर्वलोकेश सर्वशक्ति समन्वित उत्तिष्ठोत्तिष्ठ देवेश दुःखनाशन पाहि माम्। ब्रह्मा भन्नुहुन्छ, हे दीननाथ, हे हरि, हे विष्णु, हे वामन, हे माधव, भक्तहरूको पीडा हरण गर्नुहुने हे हृषिकेश, हे सर्वव्यापी, हे जगतपति, हे अनन्त स्वरूप, हे वासुदेव, हे अन्तर्यामी, हे जगतका स्वामी, हे दुष्ट तथा शत्रुहरूको संहार गर्नमा एकाग्र चित्तवाला, हे चक्रधर, हे गदाधर, हे सर्वज्ञ, हे सर्वलोकेश, हे सर्वशक्ति सम्पन्न, हे देवेश, हे दुःखनाशक, अब हजुर जाग्नुहोस्, जाग्नुहोस् र मेरो रक्षा गर्नुहोस्। विश्वम्भर विशालाक्ष पुण्य सर्वण कीर्तिन जगद्योने निराकार सर्गस्थित्यन्तकारक इमौ दैत्यौ महाराज हन्तु कामौ मध्योद्भतौ न जानास्यखिलाधार कथं मां संकटे गतम् उपेक्षसे दुर्दुःखात् यदि मां शरणं गतं पालकत्वं महाविष्णो निराधारं भवेत्तत। हे विश्वम्भर, हे विशालाक्ष, हे पुण्य श्रवण कीर्तन, हे जगत स्रष्टा, हे निराकार, हे सृष्टि पालन संहारका कारक, हे महाराज, यी दुवै मन्दोन्मत्त दानव मेरो वध गर्न चाहन्छन्। हे सर्वाधार, म यस समय सङ्कटग्रस्त छु, के हजुर जान्नुहुन्न? हे महाविष्णु, म यस समय दुःखबाट अत्यधिक पीडित छु र हजुरको शरणागत छु। यस्तो स्थितिमा यदि हजुर मेरो उपेक्षा गर्नुहुन्छ भने हजुरको जगत पालनको नियम निरर्थक हुनेछ। एवं स्तुतोपि भगवान् न बुबोधो यदा हरिः योगनिन्द्रा समाक्रान्तस्तदा ब्रह्मा ह्यचिन्तयत् नूनं शक्तिसमाक्रान्तो विष्णुनिन्द्रावशं गतः जजागार न धर्मात्मा किं करोम्यद्य दुःखितः। हन्तु कामावुभौ प्राप्तौ दानवौ मदगर्वितौ किं करोमि क्व गच्छामि नास्ति मे शरणं क्वचित् इति सञ्चिन्त्य मनसा निश्चयं प्रतिपद्य च तुष्टाव योगनिन्द्रां तामेकाग्रहृदयस्थितः। विचार्य मनसाप्येव्यं शक्तिर्मे रक्षणे क्षमा यया ह्यचेतनो विष्णुः कीर्तोऽस्ति स्पन्दवर्जितः। यस प्रकार स्तुति गर्दा पनि जब योग निद्रामा लीन भगवान विष्णु जाग्नु भएन, तब ब्रह्माले विचार गर्नुभयो कि भगवान विष्णु अवश्य नै शक्तिको अधीन भएर योग निद्राको वशमा पर्नु भएको छ, जसले गर्दा यी धर्मात्मा उठिरहेका छैनन्। अब दुःखबाट पीडित म यस समय के गरौँ? अहङ्कारको मदमा चुर ती दुवै दानव मलाई मार्ने उद्देश्यले यहाँ आएका छन्। अब म के गरौँ र कहाँ जाउँ? अब त मलाई शरण दिनेवाला कोही पनि छैनन्। यस प्रकार मनमा नै सोच्दै उहाँ एक निष्कर्षमा पुगेर एकाग्रचित्त भई ती भगवती योग निन्द्राको स्तुति गर्न लाग्नुभयो। उहाँले आफ्नो मनमा यो दृढ विचार राख्नुभयो कि उनै महाशक्ति मेरो रक्षा गर्नमा समर्थ हुनुहुन्छ, जसले भगवान विष्णुलाई पनि चेतनाहीन तथा निस्पन्दन पारिदिनु भएको छ। व्यसूयर्था न जानाति गुणान् शब्दादिकानिह तथा हरिर्न जानाति निन्द्रामिलितलोचन। यस लोकमा जसरी मृत प्राणीलाई शब्द आदि गुणहरूको आभास हुन पाउँदैन, त्यसै प्रकार निद्राको कारण आफ्नो नेत्र चिम्लनुभएका भगवान विष्णु केही पनि जान्नमा असमर्थ हुनुहुन्छ। न जहाति यतो निद्रां बहुधा संस्तुतोऽप्यसौ मन्ये नास्य वशे निद्रा निद्रयायं वशीकृतः। मद्वारा नाना विधि स्तुति गरिँदामा पनि भगवान विष्णु निद्राको त्याग गरिरहनु भएको छैन। अतएव म मान्दछु कि निद्रा विष्णुको अधीनमा छैन, अपितु निद्राले नै उहाँलाई वशीभूत पारेको छ। यो यस्य वशमापन्नः स तस्य किङ्करः किल तस्माच्च योगनिद्रेयं स्वामिनी मापर्ते हरे। सिन्धुजाया अपि वशे यया स्वामी वशीकृतः नूनं जगदिदं सर्वं भगवत्या वशीकृतम्। जो प्राणी जसको वशमा हुन्छ त्यो निश्चय नै त्यसैको दास बन्दछ। अत यी योग निन्द्रा नै लक्ष्मीपति विष्णुकी स्वामिनी भएकी छिन्। जुन शक्तिद्वारा सिन्धुपुत्री लक्ष्मीको वशमा रहनुहुने भगवान विष्णुलाई पनि वशीभूत गरेकी छिन्, उनै भगवतीले निश्चित रूपले यस जगतलाई आफ्नो अधीन गरिराख्नु भएको छ। अहं विष्णुस्तथा शम्भु सावित्री च रमापिमा सर्वे वयं वशे यस्या नात्र किञ्चिद्विचारणा। हरिरप्यवशः शयते यथान्य प्रकृतो जनः ययाभिभूत का वार्ता किलान्येषां महात्मनां। म ब्रह्मा विष्णु शङ्कर सावित्री लक्ष्मी एवं पार्वती हामी सबै उनैको अधीन छौँ, यसमा कुनै पनि संशय छैन। भगवान विष्णु पनि जुन शक्तिको वशीभूत भएर विवश भए झैँ त्यसै प्रकार सुतिरहनु भएको छ। जुन प्रकार एउटा सामान्य प्राणी शुद्ध छ, तब अन्य महापुरुषहरूको विषयमा के भनौँ? स्तौम्यद्य योगनिन्द्रां वै यमां मुक्तो जनार्दनः घटयिष्यति युद्धे च वासुदेव सनातनः। इति कृत्वा मतिं भर्मा पद्मनालस्थितस्तदा तुष्टाव योगनिन्द्रां तां विष्णोरङ्गेषु संस्थिताम्। अत अब म योग निद्राको नै स्तवन गर्नेछु, जसको कृपाले निद्रामुक्त भएर जनार्दन सनातन भगवान वासुदेवले युद्धका लागि उद्योग गर्नुहुनेछ। त्यसपछि यस्तो निश्चय गरी कमलनालमा विराजमान ब्रह्मा भगवान विष्णुका अङ्गहरूमा व्याप्त ती योग निद्राको स्तुति गर्न लाग्नुभयो। ब्रह्मोवाच देवी त्वमस्य जगतः किल कारणं हि ज्ञातं मया सकलवेद वचोभिरम्ब यद्विष्णुरप्यखिल लोकविवेककर्ता निद्रावशं च गमितः पुरुषोत्तमोऽद्य। ब्रह्मा भन्नुहुन्छ, हे देवी, यस जगतको कारण हजुर नै हुनुहुन्छ। वेद वाक्यहरूबाट मलाई यस्तो ज्ञात भएको छ। हे अम्बा, हजुरकै शक्तिबाट सम्पूर्ण विश्वलाई ज्ञान दिनुहुने पुरुषोत्तम भगवान विष्णु पनि यस समय योग निद्राको वशमा हुनुभएको छ। को वेदते जननी मोहविलासलीलां मूढोऽम्यहं हरिरयं विवशश्च शेते इदुक्तया सकलभूत मनोनिवासे विद्धतमो विबुधकोटिषु निर्गुणायाः साङ्ख्यां वदन्ति पुरुषं प्रकृतिं च यां तां चैतन्यभावरहितां जगतश्च कीर्तिं किं तादशासि कथमत्र जगन्निवास चैतन्यता विरहितो विहितस्त्वयाद्य। हे माता, समग्र लोकलाई मोहित पारिदिने हजुरको लीलालाई कसले जान्न सक्छ? हजुरको यस लीलाबाट म त मूढ भएको छु र यी विष्णु परवश भएर सुतिरहनु भएको छ। यही समस्त प्राणीहरूको मनमा निवास गर्नुहुने भगवती, करोडौँ देवताहरूमा पनि यस्तो कुन विज्ञ छ जसले यस्ता निर्गुणा हजुरको रहस्य जान्न सकोस्? सङ्ख्यां वदन्ति पुरुषं प्रकृतिं च यां तां चैतन्यभावरहितां जगतश्च कीर्तिम किं तादृशासि कथमत्र जगन्निवास चैतन्यता विरहितो वहितस्त्वयाद्य। सांख्यशास्त्रका विद्वानहरू पुरुष र प्रकृतिबाट जगतको उत्पत्ति भएको मान्दछन्। तीमध्ये अचेतन प्रकृतिलाई नै जगतको उत्पत्तिको कारण मान्दछन्। त फेरि के हजुर त्यस्तै अचेतन हुनुहुन्छ? तर यदि हजुर जड हुनुहुन्छ भने यी जगद्दार विष्णुलाई यस समय चेतनारहित कसरी बनाउनु भयो? नाट्यं तनोषि सगुणा विविध प्रकारं नो वेत्ति कोऽपि तव कीर्त्यविधानयोगं ध्यायन्ति यां मुनिगणा नियतं त्रिकालं सन्धेति नाम परिकल्प्य गुणान भवानी। हे महामाया, हजुर सगुण रूप धारण गरी नाना थरी लीलाहरू गर्नुहुन्छ। अत हजुरको रहस्यमय कार्यहरूको सम्यक ज्ञान गर्नमा साँच्चै को समर्थ छ? हे भवानी, मुनिगण सन्ध्या नामले हजुरका गुणहरूलाई परिकल्पित गरी ती नै समय प्रात मध्याह्न साय निश्चित रूपले हजुरकै ध्यान गर्दछन्। बुद्धिर्हि बोधकरणा जगतां सदा त्वं श्रीश्चासि देवी सततं सुखदासुराणां कीर्तिस्तथा मतिधीर्ति किल कान्तिरेव श्रद्धा रतिश्च सकलेषु जनेषु मातः। हे देवी, हजुर बुद्धि स्वरूपा भएर समस्त लोकलाई ज्ञान दिनुहुन्छ र लक्ष्मी रूपले सदैव देवताहरूलाई सुख प्रदान गर्नुहुन्छ। हे माता, सम्पूर्ण प्राणीहरूमा कीर्ति, मति, धृति, कान्ति, श्रद्धा एवं रति रूपमा हजुर नै विद्यमान हुनुहुन्छ। नात परं किल वितर्क शतै परमाणं प्राप्तं मया यदिह दुःखगतिं गतेन तं चात सर्वजगतां जननीति सत्यं निद्रालुतां वितरता हरिणा दुष्टं तं देवी वेदविदुषामपि दुर्विभाव्या वेदोऽपि नूनमखिलार्थतया न वेद। यस्मात्त्वदुद्भवमसौ श्रुतिराप्नुवाना प्रत्यक्षमेव सकलं तव कार्यमेतत्। कस्ते चरित्रमखिलं भुवि वेदधीमा नाहं हरिर्न च भवो न सुरास्तथान्ये ज्ञातुं क्षमाश्च मुनयो न ममात्मजाश्च दुर्वाच्येव महिमा तव सर्वलोके।
हे देवी, प्रगाढ निद्राको वशीभूत विष्णुलाई देखेर विषम दुःखको स्थितिमा पुगेको मलाई यो प्रमाण मिल्यो कि हजुर नै निसन्देह सम्पूर्ण जगतकी जननी हुनुहुन्छ। यस विषयमा अब सैकडौँ तर्क वितर्कको कुनै आवश्यकता छैन। हे देवी, हजुर वेद शास्त्रहरूका पारदर्शी विद्वानहरूको बुझाइभन्दा पनि पर हुनुहुन्छ र वेदले पनि हजुरलाई पूर्ण रूपले जान्दैनन्, किनभने ती वेदहरूको उत्पत्तिको पनि कारण हजुर नै हुनुहुन्छ। हजुरको यो सम्पूर्ण रहस्यमय क्रियाकलाप सबैमा प्रत्यक्ष देखिन्छ। यस संसारमा कुन यस्तो बुद्धिमान प्राणी छ जो हजुरको सम्पूर्ण चरित्र जान्नमा समर्थ छ? स्वयं म, ब्रह्मा, विष्णु, शङ्कर, देवगण, अन्य मुनिवृन्द तथा मेरा तत्त्वज्ञ पुत्रले पनि जान्न सक्दैनन्। सम्पूर्ण लोकमा हजुरका महिमाको वर्णन कसैले गर्न सक्दैनन्। यज्ञेषु देवी यदि नाम न ते वदन्ति स्वाहेति वेदविदुषो हवने कीर्तेऽपि न प्राप्नुवन्ति सततं मुखभागधेयं देवास्त्वमेव विबुधेष्वपि वृत्तिदासि त्राता वयं भगवती प्रथमं त्वया वै देवारीशं भव भयादधुना तथैव भीतोऽस्मि देवि वरदे शरणं गतोऽस्मि घोरं निरीक्ष्य मधुना सह कैटभं च नो वेत्ति विष्णुरधुना मम दुःखमेत जाने त्वयात्मविव शीकृतदेहयष्टिः मुञ्चादिदेवमथवा जहि दानवेन्द्रौ यद्रोचते तव कुरुष्व महानुभावे जानन्ति येन तव देवी परं प्रभावं ध्यायन्ति ते हरिहरावपि मन्दचित्ताः। ज्ञातं मया दजननी प्रकटं परमाणं यद्विष्णुरप्यतितरां विवशोऽथ शेते सिन्धुभवापि न हरिं प्रतिबोधितुं वै शक्तापतिं तव वशानुगमद्य शक्त्या मन्ये त्वया भगवती परशुभं रमापि परश्वापिता न बुबुधे विवशीकृतेव धन्यास्त एव भुवि भक्तिपरास्तवाग्नौ त्यक्त्वान्यदेवभजनं त्वयि लीनभावा कुर्वन्ति देवी भजनं सकलं निकामं ज्ञात्वा समस्तजननीं किल कामधेनुं दिकान्तिकीर्तिशुभ वृत्तिगुणादयस्ते विष्णुगुणास्तु परिहृत्य गता क्व चाद्य बन्दिकीर्तो हरिरसौ ननु निद्रयात्र शक्त्या तैवैव भगवत्य तीमानवत्याः। हे देवी, यदि यज्ञहरूमा वैदिक विद्वान हवन कार्यको समय हजुरको स्वाहा नामको उच्चारण गर्दैनन् भने देवगण आफ्नो यज्ञ भाग प्राप्त गर्न सक्दैनन्। अत एवं हजुर नै देवताहरूको पनि भरण पोषण गर्नुहुन्छ। हे भगवती, हजुरले पहिला पनि समय समयमा दैत्यहरूद्वारा उत्पन्न गरिएका भयहरूबाट हाम्रो रक्षा गर्नुभएको छ। त्यसै प्रकार यस समय पनि हाम्रो रक्षा गर्नुहोस्। म हजुरको शरणमा छु। हे देवी, हे वरदा, मधुका साथ भयानक यस कैटभलाई देखेर म अत्यन्त भयाक्रान्त छु। हजुरका योग मायाले भगवान विष्णुको शरीरका सबै अवयवहरूलाई आफ्नो वशमा पारिराखेकी छिन्। अत उहाँले मेरो यस विषम विपत्तिलाई थाहा पाउन सक्नुभएको छैन। हे करुणामयी, या त यस समय हजुर आदिदेवलाई मुक्त गरिदिनुहोस् अथवा यी दुवै महादैत्यहरूको वध गरिदिनुहोस्। यी मध्येमा हजुरलाई जुन उचित लाग्दछ त्यही गर्नुहोस्। हे देवी, जो मन्दबुद्धि प्राणीले हजुरको विशिष्ट महिमालाई जान्दैनन् ती नै विष्णु तथा शङ्कर आदिको आराधना गर्दछन्। हे जननी, आज प्रत्यक्ष प्रमाणको रूपमा म हजुरको महिमा देख्दैछु कि भगवान विष्णु पनि प्रगाढ निद्राको वशीभूत भएर सुतिरहनु भएको छ। हजुरका शक्तिको वशमा पर्नुभएका आफ्नो पति भगवान विष्णुलाई यस समय सिन्धु सुता लक्ष्मीले पनि जगाउन सक्नुहुन्न। किनभने हे भगवती, मलाई यस्तो प्रतीत हुन्छ कि हजुरले नै बलपूर्वक लक्ष्मीलाई पनि शयन गर्नका लागि विवश पारिदिनु भएको छ, जसले गर्दा उहाँ पनि बिउजिरहनु भएको छैन।
के हो?
हे देवी, यस संसारमा ती नै प्राणी धन्य हुन् जो हजुरका चरणमा भक्तिभाव राख्दछन्, अरू देवताको उपासना त्यागेर हजुरको ध्यानमा लीन रहन्छन् र हजुरलाई नै सम्पूर्ण कामना पूर्ण गरिदिने कामधेनु तथा समस्त लोककी जननी मानेर हजुरको भजन गर्दछन्। बुद्धि, कान्ति, यश, शुभ वृत्ति आदि गुणले यस समय भगवान विष्णुलाई परित्याग गरी कहाँ गए?
गइयो त गइयो।
हे भगवती, अतिशयमान भएकी हजुरकै शक्तिबाट यी भगवान विष्णु यस समय निन्द्राको वशवर्ती हुनुभएको छ। तं शक्तिरेव जगतामखिलप्रभावा त्वन्निर्मितं च सकलं खलु भावमात्रं तं क्रीडसे निजविनिर्मितमोहजाले नाट्ये यथा विहरते स्वकीर्ते नटो वै। अखिल प्रभावशाली हजुर नै जगतको एकमात्र शक्ति हुनुहुन्छ र हजुरद्वारा रचिएका सब थोक हजुरकै लीला हुन्।
मल्लिकार्जुन मल्लिकार्जुन को मल्लिकार्जुन को
जसरी कुनै नट आफैद्वारा निर्मित नाट्यमा अभिनय गर्दछ, त्यसै प्रकार हजुर पनि आफैद्वारा निर्मित मोहजालमा नानाथरी लीलाहरू गर्दै रहनुहुन्छ।
मल्लिकार्जुन को लटीनाथ को मल्लिकार्जुन मल्लिकार्जुन
विष्णुस्त्वया प्रकटित प्रथम युगादौ दत्ता च शक्तिरमला खलु पालनाय त्रातं च सर्वमखिलं विवशीकृतोऽद्य यद्रोचते तवत्थाम्ब करोषि नूनम्।
मल्लिकार्जुन बोलो, मल्लिकार्जुन बोलो, मल्लिकार्जुन बोलो, मल्लिकार्जुन बोलो री मल्लिकार्जुन बोलो। जहाँ होला मल्लिकार्जुन वही होला भक्तजन। जहाँ होला मल्लिकार्जुन वही होला भक्तजन।
युगको आरम्भमा हजुरले सर्वप्रथम विष्णुको सृष्टि गर्नुभयो।
जहाँ होला लटीनाथ वही होला भक्तजन।
सबैको पालनका लागि उहाँलाई निर्मल शक्ति प्रदान गर्नुभयो र यस प्रकार समस्त जगतको रक्षा गर्नुभयो।
जहाँ होला मल्लिनाथ वही होला भक्तजन।
उनै भगवान विष्णुलाई निद्राको वशवर्ती गरी हजुरले यस समय सुताइदिनु भएको छ।
जहाँ होला मल्लिनाथ वही होला भानुभक्त। जहाँ होला मल्लिनाथ वही होला, वही होला,
हे अम्बा, हजुरलाई जे उचित लाग्दछ हजुर निश्चित रूपले त्यही गर्ने हुनुहुन्छ।
वही होला दरबार,
सृष्ट्वा सृष्ट्वात्र मां भगवती परविनाशिस्तु चे नेच्छास्ति कुरु दयां परहित्य मौनं।
वही होला दरबार, वही होला दरबार। जहाँ होला मल्लिकार्जुन, जहाँ होला मल्लिकार्जुन वही होला दरबार।
कस्मादिमौ प्रकटितौ किल कालरूपौ यद्वा भवानी हसितुं नु किमिच्छसे माम्।
जहाँ होला मल्लिकार्जुन वही होला लटीनाथ।
हे भगवती, यदि हजुर मेरो सृष्टि गरी मलाई नष्ट गरिदिने इच्छा राख्नुहुन्न भने आफ्नो यो मौन त्यागेर ममाथि दया गर्नुहोस्।
जहाँ होला मल्लिकार्जुन वही होला झ्याउला, वही होला झ्याउला। जहाँ होला मल्लिकार्जुन, जहाँ होला मल्लिकार्जुन वही होला झ्याउला, वही होला झ्याउला, वही होला झ्याउला।
हे भवानी, हजुरले कालरूप यी दुवै दानवहरूलाई केका लागि उत्पन्न गर्नुभएको हो? कहीँ हजुरले मेरो उपहासका लागि त यस्तो गर्नुभएको होइन? ज्ञातं मया तव विचेष्टितमद्भुतं वै कृत्वाखिलं जगदिदं रमसे स्वतन्त्रता।
जहाँ होला मल्लिकार्जुन वही होला झ्याउला, वही होला झ्याउला। जहाँ होला मल्लिकार्जुन वही होला झ्याउला, वही होला मल्लिकार्जुन।
लीनं करोषि सकलं किल मां तथैव हन्तु त्वमिच्छसि भवानी किमत्र चित्रम्।
जहाँ होला लटीनाथ, जहाँ होला मल्लिकार्जुन
हे भवानी, अब मलाई हजुरको अद्भुत चरित्रको ज्ञान भयो। समस्त जगतको रचना गरी हजुर त्यसैमा स्वेच्छाले विहार गर्नुहुन्छ र पुनः त्यसलाई आफैमा जसरी समाहित गर्नुहुन्छ, त्यसै प्रकार मलाई नष्ट गर्न चाहनुहुन्छ भने यसमा कुनै विचित्र कुरा छैन।
वही होला भक्तजन। वही बाजा बकर, वही बाजा दमाउ। जहाँ होला मल्लिकार्जुन वही बाजा बकर, वही बाजा दमाउ, वही बाजा घण्टी शङ्ख।
कामं कुरुष्वधमद्य ममैव मातर दुःखं न मे मरणजं जगदम्बिकेत्र कर्ता त्वयैव विहितः प्रथमं स चायं दैत्या हतोऽथ मेत इत्ययशो गरिष्ठम्।
जहाँ होला मल्लिकार्जुन, जहाँ होला मल्लिकार्जुन, जहाँ होला, ओइ जहाँ होला मल्लिकार्जुन, जहाँ होला नाच्यो। अब कहाँ किताब कहाँ छ यो
हे माता, यदि हजुर यही चाहनुहुन्छ भने मेरो वध गरिदिनुहोस्।
यो
हे जगदम्बा, मलाई मरणजनित दुःखको लेश मात्र पनि चिन्ता छैन। हो, हजुरलाई यो महान कलङ्क अवश्य लाग्नेछ कि हजुरले जसलाई सर्वप्रथम सृष्टिकर्ता बनाउनुभयो त्यसैलाई दैत्यले मारिदिए। उत्तिष्ठ देवी कुरु रूपमिहाद्भुतं त्वं मा वा तिमौ जहि यथेच्छसि बाललीले।
जहाँ होला मल्लिकार्जुन, जहाँ होला मल्लिकार्जुन वही होला भक्तजन।
नो चेत् प्रबोधय हरिं निहनेदिमौ य
जहाँ होला लटीनाथ वही होला भक्तजन। जहाँ होला मल्लिनाथ वही होला भजन, वही होला जहाँ होला मल्लिनाथ वही होला भजन।
सत्त्वसाध्यमेतदखिलं किल कार्यजातम्। हे देवी, अब हजुर उठ्नुहोस् र आफ्नो अद्भुत रूप धारण गर्नुहोस्। हे बाललीलाकारिणी, हजुर आफ्नो इच्छा अनुरूप चाहे मलाई मारिदिनुहोस् अथवा यी दुवै दैत्यहरूलाई मारिदिनुहोस् या त भगवान विष्णुलाई जगाइदिनुहोस् जसले ती दुवैको वध गर्नेछन्।
जहाँ होला लटीनाथ वही होला कीर्तन, वही होला कीर्तन। कहाँ
यो सारा काम गर्नमा हजुर नै समर्थ हुनुहुन्छ।
वही होला मल्लिनाथ वही होला कीर्तन, वही होला मल्लिनाथ वही होला कीर्तन।
सूत उवाच एवं स्थिता तदा देवी तामसी तत्र वेधसा निःसृत्य हरिदेहात्तु संस्थिता पार्श्वतस्तदा। त्यक्त्वाङ्गानि च सर्वाणि विष्णोरतुलतेजसः निर्गता योगनिन्द्रा सा नाशाय च तयोस्तदा। विस्पन्दितशरीरोऽसौ यदा जातो जनार्दन दाता परमिकां प्राप्तो मुदं दृष्ट्वा हरिं ततः। सूतजी भन्नुहुन्छ, ब्राह्मणद्वारा यस प्रकार स्तुति, ब्रह्माद्वारा यस प्रकार स्तुति गरिएपछि विष्णुको शरीरबाट निस्केर तामसी देवी उहाँको समीप खडा हुनुभयो। त्यसपछि अतुलित तेजस्वी विष्णुका समस्त अङ्गहरूलाई छोडेर योग निद्रा ती दुवैको संहार गर्नका लागि बाहिर निस्केर आइन्। योग मायाको प्रभावबाट मुक्त हुनुभएका ती जनार्दन जब चेतनायुक्त शरीरवाला हुनुभयो तब ती विष्णुलाई देखेर ब्रह्मालाई परम प्रसन्नता भयो। इति श्रीमद्देवीभागवते महापुराणोष्टादश सहस्रयां संहितायां प्रथमस्कन्धे विष्णुप्रबोधो नाम सप्तमोऽध्यायः।